यो चाहिँ धरहरा यहाँबाट यस्तो देखिँदो रहेछ गाइज। हिजो राति क्लियर देखेको थिएन नि त। काठमाडौँको भृकुटी मण्डप हो गाइज। भित्र त्यत्रो ठुल्ठुलो पसल छ है, बाहिर जाँदा एउटा छाना लाउनु नसक्ने छ यस्तो छ। Good morning Kathmandu. So hello guys, नमस्ते and welcome back to my new vlog. तपाईँ सबैजना मेरो च्यानलमा स्वागत छ। आज चाहिँ के अरे बाहिर घुम्न जान लागेको हो। अनि बाहिर भन्दा नि हिजो अलिक लेट लेट आइपुग्यो, अनि गलेर थकान भएर एकछिन गफ गर्दा गर्दा निदाइ गइरहेछ कि, त्यही भएर अहिले चाहिँ म यो ठ्याक्क यो धरहराको पछाडि छु। अहिले त्यो धरहरातिर निक्लिन लागेको, त्यहाँ बाहिर एकछिन काम पनि पऱ्यो, अनि एउटा भाइलाई पनि भेट्नुपर्ने अवस्था छ कि। त्यही हो, अलिक चिसो चिसो रहेछ काठमाडौँमा, शीतल मौसम छ यहाँभित्र चाहिँ है। फ्यान पनि मैले चलाएको छैन साँच्चीको, यहाँ माथि त्यतिको छ। अनि के अरे हल्का चिसो फिल भइरहेछ, आनन्द भइरहेछ। अनि धरानमा ज्यादा बवाल गर्मी भइरहेको थियो। त्यही हो, बाहिरको मौसम कस्तो छ, अनि बाहिर पानी चाहिँ परेको छैन। त्यही हो, चिसो चिसो नै होला। अनि बाहिर जाने एकछिन त्यता घुम्ने, अनि म बाहिरतिरको भ्यूहरू देखाउँछु है त गाइस। यो चाहिँ धरहरा यहाँबाट यस्तो देखिँदो रहेछ गाइस। हिजो राति क्लियर देखेको थिएन नि त, म सासै बढ्यो, एकछिन पर घुमेर आएको। हावामा 21 तले भन्नु फेरि म गन्छु त यहीँ गर्नु है ल। 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9 तला, माथि टुप्पीले 10 तला होइन, अन्डरग्राउन्ड 2 तला छ, जम्मा 12 तला रहेछ। हावामा कति 21 तला भनेर चाहिँ गफ दिइरहेको थियो। यतापट्टि यस्तो मान्छेहरू कति धेरै देख्छ हौ। काठमाडौँ मल त यता अगाडि जस्तो लागिरहेको थियो मलाई। यहाँ सार्वजनिक टोइलेट पनि रहेछ गाडीमै। यो घन्टाघरको यो धरहराको वरिपरि केही बनेको छैन, यो बन्दैछ। उद्घाटन गरेको 2 वर्ष भइसक्यो, तर यहाँ यसको साइड साइडमा बनेकै रहन्छ। के बनाउँदै गरेको बस्ने ठाउँहरू होला, त्यो कम्पाउन्ड नै सकेको छैन। काठमाडौँ मल यतापट्टितिर होइन अङ्कल? काठमाडौँ मल उता अगाडि होइन? मान्छेले कस्तै हो ठाउँ भन्नु अब काठमाडौँमा। यता तलतिर यो यिनीहरूको पठाउहरू टोइलेटको पछाडिको। यतापट्टि चाहिँ यस्तो छ गाइस। घरहरू हेर्दा चाहिँ विदेश जस्तै छ। त्यहाँ पर मिनी धरहरा छ उहाँ पर हो, यो बिचमा। त्यहाँ झन् धेर भिड गाडीहरू आउँदैछ। यता जाम भएछ म्याकडो ल। अगाडिको चाहिँ सहिद गेट हो गाइस। यता अवस्था यस्तो रहेछ। कति भिड हो बाहिर यार। यो ठ्याक्क अगाडिको सहिद गेट हो क्या। म यसैको छेउमा छु। अन्त यता त पठाउ पनि पाउँदैन के हो यार। मान्छे हिँडेको हिँडेको मात्र छ यार सबै बाइकमा। गाडीले छलेको छलेको गर्छ हौ। फोनहरू कहाँ कहाँ। पुरानो बस पार्क हिँडेको अलिक हराइयो जस्तो छ गाइस, बाटोको थाहा भएन। यता तल्लोपट्टि चाहिँ भृकुटी मण्डप रहेछ। अनि म चाहिँ खास यो पुरानो बस पार्क भन्ने हिँडेको। यो सबै यता मात्रै आएको गर्छ यार। टुँडिखेलको वरिपरि घुम्दा घुम्दा हैरान हुने। धरहरा त्यहीँ पो छ त यार, अघिदेखि म त्यहीँ घुमिरहेको छु के हो। यो त छ त हो। यो साइडमा त्यहीँ देखिरहेको छु धरहरा।
यहीँबाट आएको म्याच यहीँ वरिपरि घुमिरहेको रहेछ। टुँडिखेलकै एरिया घुमिरहेको छु कि हौ म भन। यतापट्टि यस्तो गाडी म्याचबाट कति कुदेको हौ, भिडको भिड छ। यो ठ्याक्कै यो बाटोदेखि मुनितिर चाहिँ भृकुटी मण्डप रहेछ। भृकुटी मण्डप यहाँबाट देखिएन, अघि माथि पुलबाट चाहिँ देखिँदै थियो। अब आउनु आँट्यो होला। बाग बजार नजिकै जस्तो लाग्यो मलाई पुरानो बजार। तर अब 10 मिनट लगभग हिँडेर चाहिँ आउँछ कि। अनि हामीलाई लागिरहेको छ धुलो पो ओभर खान थाल्यो त यार। यो चाहिँ पुरानो बस पार्क छ गाइस। यहाँ म चाहिँ एउटा भाइलाई भेट्न आएको। यो यहाँका कत्रो घर बन्दैछ हौ यहाँ। पुरा बस पार्क आएर 4वटा कि 5वटा मात्रै बस रहेछ। यो घर डेन्जर ठुलो बनाउँदैछ। के हो यो मलै बनाउन आँटेको होला। बस पार्क चाहिँ सुकिसकेको रहेछ, 4वटा बस राखेर यहाँ सबै यत्रो ठुलो मल छ। अझै बनाउँदैछ मान्छे, थप्दैछ यो मान्छे। पहिला त निकै बस थियो जस्तो लागेको छ अहिले त जम्मा 4वटा कि 5वटा। अब यो बिस्तारो हट्छ होला जस्तो लागिरहेछ। म चाहिँ बस पार्क आइपुगेँ गाइस, पुरानो बस पार्क यता पछाडि रहेछ। अब उहिले अगाडिको पुल नतरिकन जानु नपाइने रहेछ, क्रस गर्ने बाटै छैन। अब त्यो पुल तर्ने हो। त्यो उता पछाडि भाइ आउँदैछ होला एउटा लिनु, अनि म उतातिर जान्छु। त्यो म्याचको भत्किसकेको पुल छ, त्यो तर्नु पर्ने रहेछ। हो क्या उता त्यो पुल नतरिकन चाहिँ बाटो क्रस गर्नु मिल्दैन रहेछ। पुल माथिबाट चाहिँ यस्तो बवाल देखिँदो रहेछ। काठमाडौँ पनि ठुलै छ नि यार। 1 2 3 4 लेनको बाटो रहेछ हो। यतापट्टि यस्तो छ। यहाँबाट तल मोबाइल खस्यो भने टेन्सनै यार, साथै जाने रहेछ। यहाँ चाहिँ पुलमा कति हिँडेको मान्छे यार। म उता पर जानु लागेको अब। फाइनली यहाँ भाइलाई पनि भेटाइयो। मास्क खोलिदेऊ त भाइ। श्याम होइन तिमी? यहाँ भाइलाई भेटाइयो पुरानो बजारमा। अब हामी चाहिँ एक लट डुलेर आउने हो। यता पछाडि मर्मत गर्दो रहेछ।
डह्रोसँगले प्रिपेयर गरेर लिएर जानु हामीले।
भाइले अनि 1 महिना कि 2 महिना अगाडिदेखि तयारी गर्दैछौ होइन?
त्यत्रो त एक महिना हुन लाग्यो।
प्रदीप त अनि सँगै आएको तिमीसँगै?
प्रदीप दाइ आउनु भएको थियो, बिरामी भएर फर्किनु भयो।
यहाँ चाहिँ यत्रो ठुलो भवन बन्दैछ गाइस, अघि पनि मैले देखाइसकेको छु। पछाडि मर्मत हुँदैछ। अनि बस पार्कहरू जम्मा 4वटा गाडी छ त भाइ। यो काठमाडौँको भृकुटी मण्डप हो गाइस। भित्र त्यत्रो ठुल्ठुलो पसल छ है, बाहिर जाँदा एउटा छाना लाउनु नसक्ने छ यस्तो छ। किन होला यस्तो हालत? भित्र चाहिँ कत्रो ठुल्ठुलो पसलहरू छ है। फेरि यो परसम्मै त्यस्तो छ, यो हालत यस्तो छ। यो त यहाँ बस्ने मान्छेहरूले भन्दा पनि यो यहाँको नगरपालिकाले पनि लगाइदिए पनि हुने, यति छाना पनि लाउनु सकेर रहेछ। बेजत त्यस्तो छ। कति पानी चुहिन्छ होला, कति के पर्छ होला। यो माथि टायर सबै राखेर चाहिँ यस्तो गरिदिरहेको छ है। यो अगाडि टुँडिखेलमा चाहिँ आर्मीहरूको ट्रेनिङ भइरहेछ। म अलिक पर छु, नदेखेको कारणले गर्दा राम्रो देखिरहेको छ नि। सबै यो चाहिँ आर्मीहरू हो, यहाँ ट्रेनिङ भइरहेछ कि के हो, पुरै कमिला जस्तो देखिरहेको छ यहाँबाट। के हो पुरै गन यतै तेर्साइरहेको छ कि के हो यार। आर्मीहरूको यहाँ बवाल ट्रेनिङ भइरहेछ। यहाँबाट त झन् जुम गरिएन भने त पुरै कमिला हो। ड्रोनबाट खिच्ने भने त दामी आउँथ्यो होला। अहिले चाहिँ म कोटेश्वर जाँदैछु गाइज, पठाउ चढेर त्यहाँ थोरै काम पऱ्यो कि।
ल गाइस, म चाहिँ अहिले फर्किसकेँ। अनि यो त्यही धरहराको छेउमा यता यो पुलमा छु। उता भाइसँग भेटेर यसो गफसफ गरेर यसो भेटघाट गरेर पनि म फर्किसकेँ। फेरि अब चाहिँ रुमतिर जाँदै गरेको। ओए यहाँ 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 कहाँ बसेको थिएँ? यहाँ तल आइज, यहाँ यहाँ सुन्दैनस्? तल झर, तल आइज, यता तल आइज, तल यहाँ तल आइज। निमाले लिएर आएको कुकुर हो। कहाँ बसेको त हौ? गिदिन यता आइज, यता उता
उता जा, पर जा, पर जा, पर जा, पर बस।
आइज, हात दे, आइज आइज, हातले भन्दैछु, हात दे, आइज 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 आइज।
जा जा जा।
आमा कस्तो यसको थोप्रा यार, कस्तो खालको डर म त।
त्यो पपी रहेछ।
मुन्साले चोरेर लाने कि क्या हो?
म यहाँ झ्याउरो खाने धोक्रो खाने।
अनि यसको आँखा नै यस्तो रामजीले कुकुरसित किडन्याप गरेर राखिरहेछ।
कुकुरलाई किटामा हानेर लगाऊ भन्नु फेरि।
उहाँ जोगु रुएर ढुट्टो, जोगुको आमा यहाँ रामजी रुएर ढुट्टो।
जोगुलाई लगिदिने पाल्छ,
अँ जोगुले पाल्छ, जोगुले, जोगुको साथी हो नि त।
तर यो कुकुर त यार डेन्जर हुन्छ।
यसको नियत चाहिँ ठिक लागेन है नियत चाहिँ ठिक लागेन है भनेर म उफ्रेको उफ्रै गर्छ।
अनि यो के अरे बानी भएको उफ्रिहाल्छ नि। ओए
ए लफडामा के साह्रो हानेको
हुन्छ, बस बस बस, ओए जा जा जा, माथि जा, माथि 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 जा, उता।
यता हौ, उता पर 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 माथि जा, पर यता जा यता।
अब चाहिँ रात पर्नु आँट्यो गाइस। हामी चाहिँ बाहिर के अरे ससेजहरू मोमोहरू खानु जानु लागेको। ससेज भन्दा पनि त्यो मोमो चाहिँ स्पेसल पाउँछ अरे केटाहरूले भन्दै थियो क्या, अनि त्यही भएर त्यहाँ जानु आँटेको। अनि ससेज पनि भेटायो भने ससेज पनि खाने हो। मोमो खान आएको गाइस।
धरहराहरूमा हिँड्नु पनि गाह्रो हुन्छ क्या, कुन दिन कुल्चेको ससेजमा लागि पराउनु भने।
यो के अरे धरहरा मोमो अरे, यहाँ दामी मोमो पाउँछ अरे, तर यतापट्टि बन्द भइसकेको छ।
यो पनि भन्नु रु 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 80 रुपियाँमा भनेर।
टपरी मोमो अरे, पुरानो पसल ट्याक्क यो के अरे म यो मलकै छेउमा होइन।
80 वाला पनि 100 हाल नि।
अहिले रातको समयमा केटाहरू यसरी मोमो खान आइरहेको छ बाहिर।
यो त मेरो त इज्जत पनि भयो यार।
इज्जत छ त, हामी
यसलाई के भन्छ?
Buff momo 100 rupees,
इज्जतै
खानदानी
veg momo 80 rupees, chicken momo 130।
खानदान त यसलाई यत्रो बनाउन सबै गाउँबाट पऱ्यो क्या।
यता भित्र यस्तो छ। नाचौँ त एकलट। ल यहाँ मोमो बोकेर पनि हिँड्दैछ केटाहरू।
धेरै जग्गा खाइजान्छ।
निमा मोमो देखाउ त।
पहिला पहिला तिमी देखाउने नि, पछाडि म देखाउने हो क्या।
मोमो ल पसल त बन्द भइसक्यो त झन्।
युट्युबमा नहाल है।
तपाईँको पर्सि होइन लाग्ने
किन युट्युबमा हाल्नु होइन, ट्याक्क फेसबुकमा हाल्नुपर्छ, ग्रुपमा हाल्नुपर्छ, युट्युबमा किन हाल्ने? युट्युबमा हालेर न डो आउँछ न के आउँछ होइन।
मिल्छ नि।
यहाँ चाहिँ गाडीहरू बब्बाल थुप्रिरहेछ, केटाहरू हल बाँधेर हिँडिरहेछ यहाँ राति राति कहाँ हिँड्ने हो पनि। यस्तो बाहिर यस्तो छ काठमाडौँ मल यो हो। ओ मुन सर, यो काठमाडौँ मल होइन कि के पो भन्छ? काठमाडौँ मल होइन यो, कहाँ माथिको? पानी आयो पानी। मल जाने बाटो यस्तो छ है, अगाडिको बाटो भत्केछ सबै, लथालिङ्ग छ है। पानी आएर टेन्सन भयो, यहाँ मोमो खानु आएको, हामीले मोमो पनि नखाइ गएको क्या, बोकेर हिँडिरहेछ। ससेज कति रुपियाँ गोटा अरे निमा? कसरी हो? 30 रुपियाँ हो? 15 रुपियाँ दियो त उताबाट त। अनि नयाँ व्यापारी छिरिरहेको छ यहाँ।
प्र्याक्टिस गरेछ हाम्रो उनीहरूलाई।
भोलिदेखि यहाँ आउने सौता लाग्ने।
के पर्क ससेज हो दाइ कि के को हो?
वर्ष
पर्क ससेज हो के हो?
त्यहाँको नि भन्नु।
भुँडी त अनि पर गइसक्यो त अनि। मुन सर दाँत टल्किरहेको छ त,
दाँत टल्किन्छ नि, दाँत नटल्किएर के टल्किन्छ त?
पानी पनि परिरहेछ, यता गाडी कुदिरहेछ, यस्तो छ गाइस। हाम्रो दिदीको घर चाहिँ कता हो?
मेरो घर काभ्रे नमोबुद्ध, काभ्रे नमोबुद्ध, काभ्रे,
हजुर काफ्ले?
उसले अब
ए काभ्रे।
काभ्रे नमोबुद्ध।
युट्युबबाट बनाएर 1.5-2 लाख कमाउँछ।
अँ हो हो,
तपाईँ
के भनेको है?
तपाईँकोमा यहाँनिर ससेज खानु आइरहेको छु नि झन्।
कसको दिन्छ?
यहाँ काभ्रेको दिदीले यहाँ दह्रो बनाइराख्नु भएको छ। ल
पाकेको छैन दिदी,
पर्क होइन यो?
हो।
नपाकेको हुन्छ
नपाकेको छ भने फिर्ता भइहाल्छ नि भरे खाइसकेपछि।
यहीँ बस्ने हो, भोलि लिएर आउनु नि।
अन्त भोलि पेटभित्र हुन्छ होइन। अनि
म त पुरै भोकाएको मान्छे होइन।
पैसाले पुग्यो, पुग्यो पैसाले। ल ल गयौँ ल दिदी हामी। ल दाइ, ल लाग्यौँ अब।
मान्छेले ल ल है।
यो बत्तीमा राखिएको केटी। अनि तपाईँले घरमा दिने हो तपाईँको?
हाम्रो मोमो चाहिँ यस्तो छ है गाइस।
हाम्रो दोकान छ।
मिठो छ मुन सर मोमो? मिठो छ दाइ?
राम्रो दामी छ, बदन हालेको रहेछ।
मिठो छ मोमो? के हो यता त ज्याम्स पुरा सो गरेर हान्दैछ के हो?
यो पनि दामी रहेछ यार।
यता चाहिँ मोमो नखाने अरे होइन।
निर्दोष बस।
यता चाहिँ रक्सी लभर हो केटाहरू।
निर्दोष सन्त
यो रक्सी भएपछि केही चाहिँदैन नि।
रक्सी
यता छ यी ससेज छैन यता।
फेरि भर्जिन भनेर बेच नगर नि, फेरि कुकुरमा नि फेरि।
चिन्दैन हो रक्सी?